कसैले बहुविवाह गर्न चाहन्छ, दुईटा तिनवटा चारवटा कतिवटा विवाह गर्ने हो, त्यो उसको फ्रिडमको कुरा हो, त्यसलाई कानुनले व्यवस्थापन गर्नुपर्छ। हामी बहुविवाहको विपक्षमा छैनौँ, बहुविवाहलाई निगेट गर्दैनौँ, बहुविवाह गर्न पाइन्छ। बिहा गर्ने उसको वैयक्तिक कुरा हो, कतिवटा बिहा गर्ने, कतिवटा छोरछोरी पाउने, कति वर्षमा बिहा गर्ने, बिहा गर्ने कि नगर्ने, छोरछोरी जन्माउने कि नजन्माउने, त्यो उसको व्यक्तिगत कुरा हो। तर एउटा कुरो चाहिँ घरभरि श्रीमती नै श्रीमती जम्मा गर्दा बस्दाखेरि चाहिँ अर्को एउटा स्थिति हुन्छ, एउटै महिलाले थुप्रै श्रीमान राख्दाखेरि अर्को स्थिति तयार हुन्छ। त्यसैले त्यसका चाहिँ हामी विरोधी हौँ। तर स्वाभाविक रूपमा नम्बर 2, हामी यति राष्ट्रवादी छौँ कि बाहिरबाट आएको मान्छेलाई हामी पिआर दिँदैनौँ, बाहिरबाट यहाँ काम गर्न मान्छे आउन सक्दैन। एकातिर हामी बाहिरबाट लेबर फोर्स लिन सक्दैनौँ, अर्कोतिर नेपालको पपुलेसन ग्रोथ रेट घटेको स्थिति छ। त्यसैले हामीले सामान्य एउटा के गरेका छौँ भने बहुविवाहलाई हामी सुधारवादीहरू बहुविवाहलाई निगेट गर्दैनौँ, बहुविवाह गर्न पाइन्छ, हामी पाउने पक्षमा छौँ। र तर यसको निम्ति केही कन्डिसनहरू, जस्तै डिभोर्स नगरिकन कुनै एउटा श्रीमती त्यो घरमा पहिलो श्रीमानसँग बस्न चाहँदिनन् भने उनले डिभोर्स गरेर अर्को श्रीमानसँग बिहा गर्न पाउँछिन्, अथवा श्रीमानले पनि कुनै श्रीमतीसँग बस्न चाहेन उसले अर्को श्रीमती बिहे गर्न पाउँछ, उसको इन्डिभिजुअल राइट। हामी चाहिँ खास गरिकन व्यक्तिगत स्वतन्त्रताको पक्षपाती हौँ। हामी सुधारवादीहरू इन्डिभिजुअल फ्रिडम भन्ने भएको हुनाले कसैलाई रोक्न मिल्दैन, बिहा गर्ने उसको वैयक्तिक कुरा हो, कतिवटा बिहा गर्ने, कतिवटा छोरछोरी पाउने, कति वर्षमा बिहा गर्ने, बिहा गर्ने कि नगर्ने, छोरछोरी जन्माउने कि नजन्माउने, त्यो उसको व्यक्तिगत कुरा हो। तर एउटा कुरो चाहिँ घरभरि श्रीमती नै श्रीमती जम्मा गर्दा बस्दाखेरि चाहिँ अर्को एउटा स्थिति हुन्छ, एउटै महिलाले थुप्रै श्रीमान राख्दाखेरि अर्को स्थिति तयार हुन्छ। त्यसैले त्यसका चाहिँ हामी विरोधी हौँ। तर स्वाभाविक रूपमा कसैले बहुविवाह गर्न चाहन्छ, दुईटा तिनवटा चारवटा कतिवटा विवाह गर्ने हो, त्यो उसको फ्रिडमको कुरा हो, त्यसलाई कानुनले व्यवस्थापन गर्नुपर्छ। हामी बहुविवाहको विपक्षमा छैनौँ। अब यो मिडियामा सुनेअनुसार सम्बन्धित मन्त्रीजीले अब अनडिक्लेयर्ड म्यारिज, कुनै एउटा विवाह डिक्लेयर नगरिकन सम्बन्धहरूबाट कुनै बच्चा जन्म्यो भने त्यो बच्चाले दुःख पाउने भयो, त्यसैले त्यसको निम्ति चाहिँ हामीले कानुनी उपाय खोज्नुपर्छ भनेको छ। मलाई त्यो भनाइप्रति धेरै आपत्ति जस्तो लागेको छैन, किनभने त्यो बच्चा चाहिँ इम्पोर्टेन्ट हो होइन। र महिलावादीहरूले खास गरिकन एमाले र काङ्ग्रेसका अथवा माओवादी साथीहरूका महिलावादीहरूले यसलाई अलिकति विरोध गर्नुभएको छ। मार्क्सिस्ट एप्रोचबाट आएको विरोध हो त्यो। हामी यो मार्क्सिस्ट एप्रोचलाई नमान्ने भएको हुनाले यो त्यति विरोधको त्यस्तो गुन्जायस म देख्दिनँ। त्यो फ्रिडम हो, त्यो इन्डिभिजुअलको फ्रिडम हो र त्यसलाई कानुनी वैधता दिनुपर्छ, त्यो म्यारिजलाई कानुनी वैधता दिनुपर्छ भन्ने पक्षमै छौँ हामी। हामी दलीय स्वतन्त्रता मान्दैनौँ, हामी सुधारवादीहरू हामी व्यक्तिगत स्वतन्त्रता मान्छौँ, हामी इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे हौँ। त्यसैले हामी दलको स्वतन्त्रताले नेपालको नागरिकको स्वतन्त्रता हुँदैन। तपाईँको कुनै पनि काम गर्न दल मार्फत जानुपर्ने जुन स्थिति छ त्यसले नागरिकहरूका स्वतन्त्रताहरू, नागरिकको जुन इन्डिभिजुअल स्फेयर हुन्छ त्यो समाप्त हुन्छ। त्यसैले हामी लिबर्टीको पक्षमा छौँ, इन्डिभिजुअल फ्रिडमको पक्षमा छौँ। व्यक्तिगत स्वतन्त्रता हाम्रो मूल उद्देश्य हो। हाम्रो राजनीतिक नारा, दर्शन, जीवन जे भने पनि हामी व्यक्तिगत स्वतन्त्रता चाहन्छौँ, दलीय स्वतन्त्रता होइन। अहिले चाहिँ दलीय स्वतन्त्रता छ, यसबाट हामी अगाडि बढेर व्यक्तिगत स्वतन्त्रता, प्रत्येक मानिसलाई आफूलाई लागेको व्यवसाय गर्न पाउने, आफूलाई लागेको कुराहरू गर्न पाउने, आफ्नो जीवन आफैले सोच्न पाउने व्यवस्था होस् भन्ने हामी चाहन्छौँ। 15,000, 20,000 हामी पैसा दिन सक्छौँ भन्ने भ्रम यदि तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई छ भने साथीहरू तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस्। 21औँ शताब्दीका जनता तपाईँको पैसा खान्छन् तर भोट तपाईँलाई दिँदैनन्, त्यो पनि विचार गर्नुहोस्। यो केवल मिसयुज बाहेक केही होइन। त्यसैले हामीले भन्यौँ दल सञ्चालन गर्न र निर्वाचनको लागि जुन पैसा दिन्छु भनेर विधेयक संसदमा छ, यो गलत हो, 101% गलत हो, यो फिर्ता लिनुपर्छ। यसले भ्रष्टाचारलाई बढावा दिन्छ, यसले दलहरूसँग सम्पूर्ण पैसा दलसँग केन्द्रीकृत हुन्छ, यसले व्यवस्था अस्थिर पार्छन्, दलहरूले नै व्यवस्था परिवर्तन गर्छन् र आफ्नो अनुकूलमा व्यवस्था किनकि त्यसमा पैसा हुन्छ, पैसाले राजनीतिक चलखेल हुन थाल्छ र दलहरूले आफू अनुकूलको व्यवस्था ल्याउँदै जान्छन्, व्यवस्था परिवर्तन हुँदै जान्छ। यसले नेपालको राजनीतिक अस्थिरता बढेर जान्छ। हामीलाई राजनीतिक स्थिरता चाहिएको छ। जति तपाईँले देशमा अस्थिर राजनीति गराउनु भयो त्यत्तिकै गरिबी बढेर जान्छ।
जति राजनीतिक अस्थिरता भयो त्यत्तिकै बेरोजगारी बढेर जान्छ, महँगी बढेर जान्छ, अपराध बढेर जान्छ, कुकर्म बढेर जान्छ। त्यसैले हामीले भन्यौँ यो कुकर्मी बाटो राजनीतिक दलले नलिउन्, यिनीहरू सुध्रिउन् भन्ने हाम्रो आग्रह छ। त्यस्तै तपाईँले अघि नै डाक्टर सुशीलले व्याख्या गर्नुभयो लामो, बोधराजीले लामो व्याख्या गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिँदै चार किसिमले नेपालमा राजनीतिक दल राष्ट्रिय दललाई रोकेको छ। एउटा 3% भोट खसेको भोट, समानुपातिकमा खसेको भोट 3% प्रत्येक दलले ल्याउनै पर्छ। त्यही भोट काफी हो, त्यही भोट धेरै हो, त्यसले मात्रै पुग्दैन। मानौ कुनै दलले 3% भोट ल्यायो, त्यसले मात्रै राष्ट्रिय दल हुन पाउँदैन। 70% क्यान्डिडेट पनि दिनुपर्छ। फेरि यो दुइटै पुरा भयो, 165 सिटमा 70% क्यान्डिडेट दिनै पर्छ। त्यसो गर्दाखेरि लगभग 100 जना क्यान्डिडेट देशभरि दिनै पर्छ। त्यो दुईटा पुरा गर्यो कुनै दलले, त्यतिले मात्रै पुग्दैन। 3वटा प्रोभिन्समा कम्तीमा एउटाको दरले 3 जनाले चुनाव जित्नै पर्छ। प्रोभिन्सियल के अरे हेटौँडामा जित्नु पर्यो अथवा बुटवलको सरकारमा जित्नु पर्यो, अर्थात् विराटनगरको संसदमा जित्नै पर्यो। 3टा संसद यो के प्रदेशमा 3टा सदस्य जित्नै पर्छ। ल त्यो पनि गरेछ कुनै दलले भने चौथो एउटा ब्यारियर छ। त्यो ब्यारियरले के भन्यो भने लोकल लेभलमा 80% समिति बन्नुपर्छ। त्यो भनेको के हो? 753वटा लोकल निकायहरू, लोकल गभर्मेन्टहरू छन्, त्यसको 80% भनेको लगभग 500वटा निकायमा उसको समिति हुनुपर्छ त्यो पार्टीको। Can you imagine? यो सबैले गर्न सक्छन्। त्यसैले काङ्ग्रेस र एमाले भन्ठानेका छन्, साथी हो अहिले त कम्फर्ट जोनमा हामी बस्छौँ नि, यो नियम लागू गरिदिएपछि त यो नियमले त अरू कोही पनि बन्दैनन्, काङ्ग्रेस र एमाले बाहेक राष्ट्रिय पार्टी कोही बन्दैनन्। यसो भनेपछि हामीलाई कम्फर्ट हुन्छ, हाई सन्चो हुन्छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यो सपनाबाट बिउजिनुहोस् काङ्ग्रेस एमालेका साथीहरू। डेमोक्रेसी भनेको आज काङ्ग्रेस र एमाले छ, भोलि अर्को पार्टी आउँछ। Out of the box thinking गर्ने मान्छे पनि नेपालमा थुप्रै भइसकेका छन्। यदि दुईवटा राजनीतिक दलले पालो पिलो हामी मात्रै शासन गर्ने यो देशमा भन्ने सोचेको छ भने मैले त भन्ने गरेका छैन बङ्गलादेश बन्छ, मैले त भन्ने गरेका छैन श्रीलङ्का बन्छ। साथीहरू, तपाईँहरू त्यतै नै जानुपर्छ। त्यही दिशातिर नेपालको राजनीति दुई दलीय तानाशाही भयो भने त्यतैतिर जान्छ नेपालको राजनीति। त्यसैले अहिले कम्फर्ट जोन फिल गर्नु होला तपाईँहरूले। काङ्ग्रेस र एमाले कम्फर्ट जोन फिल गरेको हो भने बिउजिनुहोस्, यो तपाईँहरूलाई भारी पर्छ। त्यसैले अरूलाई आउनै नदिने, अरू विचारहरू खेल्नै नदिने यदि तपाईँहरूले सोच्नु भएको छ भने यो दिवा सपनाबाट काङ्ग्रेस एमालेहरू मुक्त हुनलाई म आग्रह गर्दै हामीले यो थ्रेसहोल्ड पोलिसीलाई असाध्यै कडाइका साथ जुन सरकारले ल्याउन चाहेको छ यसको हामीले घोर भर्त्सना गर्छौँ। यो विधेयकमा काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा के कति दलहरू छन् संसदमा, तिनले छलफल गरून् र यो विधेयक फिर्ता ल्याउन् भन्ने आग्रह गर्न चाहन्छु। र हामीलाई सुधार आन्दोलनको तर्फबाट हामीले आफ्ना विचारहरू, खास गरिकन वैधानिक विचारहरू, हामी वैधानिक सङ्गठनको भएको नाताले वैधानिक विचारहरू, कोर्स करेक्सनका वैधानिक उपायहरू सरकार, समाज, नागरिक समाज, मिडियालाई आफ्नो धारणाहरू व्यक्त गर्दै आएका छौँ।